नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। आज फागुन 1 गते 2052 साल फागुन 1 गते तत्कालीन माओवादीले सशस्त्र युद्ध थाले पछाडि ऊ शान्ति प्रक्रियामा आइसकेपछि फागुन 1लाई उसले जनयुद्ध दिवसका रूपमा मनाउँदै आएको छ। त्यति बेला सँगै लडेका शक्तिहरू यति बेला छिन्न भिन्न अवस्थामा आफ्नै तरिकाले त्यो युद्धलाई स्मरण गरिरहेका छन् र यही सन्दर्भमा मधेस सरकारले पहिलो पटक औपचारिक रूपमा सार्वजनिक बिदा दिएर नै जनयुद्ध दिवस मनाइरहँदा माओवादी केन्द्र, जो अहिलेको माओवादी केन्द्र छ, यसले आफ्नै नेतृत्वमा सरकार हुँदा पनि जनयुद्धलाई त्यो हिसाबले सम्मान गर्न नसकेको भन्ने किसिमको गुनासाहरू पनि आइरहेका छन्। आज हामी जनयुद्धका कारण प्राप्त भएको गणतन्त्र र यो गणतन्त्र पछाडिको राजनीतिक अवस्था नै त्यति बेलाको युद्धको मूल मर्म हो त? जनयुद्धले देखाएका, उसले बाँडेका सपनाहरू पुरा भएका छन् त? अनि सँगसँगै नेताहरूमा आएको विचलन, उनीहरूको सरसङ्गत, यी यावत कुराहरू पछिल्लो पटक प्रश्नका रूपमा अगाडि आइरहेका छन्। आज हामी यसलाई पनि समीक्षा गर्नेछौँ र सँगसँगै राष्ट्रिय राजनीतिमा अहिले एमसिसीले यसरी गिजोली राखेको छ, यो एमसिसी के हो र माओवादीको रिजर्भेसन के हो, यी र यस्तै विषयमा आज हामी छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ संविधान सभा सदस्य, माओवादी केन्द्रका एकजना युवा नेता जो सो पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, हेमराज भण्डारी। भण्डारी सर नमस्कार।
नमस्कार, धन्यवाद।
स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ?
एकदम ठिक छ।
आज फागुन 1 गते यहाँहरूले जनयुद्ध दिवस मनाइरहँदाखेरि पछिल्लो पटक चाहिँ मूल नेतृत्व जो माओवादी केन्द्र बनेको छ, त्यति बेलाको युद्धलाई नेतृत्व दिने त्यो पार्टीले चाहिँ अलिकति जनयुद्धलाई बिर्सिएको हो कि, अलिकति जनयुद्धका मर्महरूलाई उसले भुलेको हो कि भन्ने किसिमका गुनासाहरू पनि हुन्छन्। यस अर्थमा पनि कि यहाँहरू सरकारमा आइसक्नुभयो, यहाँहरूको नेतृत्वमा प्रदेशका सरकार पनि बने, केन्द्रको सरकार पनि बने, तर त्यो हिसाबले महत्त्व नदिएको हो कि भन्ने माओवादी द्वन्द्वमा सँगै लडेका साथीहरूको गुनासो छ। त्यस्तो हो?
बिल्कुल होइन। हामी पहिलोचोटि शान्ति प्रक्रियामा आइसकेपछि जब प्रचण्ड कम्युनिटीको नेतृत्वमा सरकार बन्यो, 64को संविधान सभा निर्वाचनपछि पहिलो सरकारले जनयुद्धका शहीदका परिवारहरूलाई राहत दिने निर्णय गर्यो। त्यसपछि अरू जनयुद्धमा प्रभावित अरू थुप्रै मान्छेहरूले हामीले राहत पाएनौँ, हामीले केही पनि पाएनौँ, हामीले भने जस्तो व्यवस्था पनि पाएनौँ, हाम्रो जीवनमा परिवर्तन ल्याउने गरेको सरकारको कार्यक्रम पनि पाएनौँ र सरकारको तर्फबाट राहत पनि पाएनौँ भन्ने गुनासाहरू थुप्रै थिए। पछिल्लो पटक माओवादी एक्लैले सरकार चलाउने अवसर त कहिले पनि पाएन कि पहिलोचोटि एकचोटि बाबुरामजी प्रधानमन्त्री अर्थमन्त्री हुनुभयो प्रचण्ड गभर्मेन्ट प्रधानमन्त्री भएको बेलामा, त्यसपछि अहिले शेरबहादुरजी प्रधानमन्त्री भएको बेलामा जनार्दनजी अर्थमन्त्री हुनुभयो। माओवादीको नेतृत्वमा आएका जम्मा जम्मै दुईवटा बजेट हो, एउटा बाबुरामजीको नेतृत्वमा आएको बजेट, अर्को जनार्दनजीको नेतृत्वमा, त्यो पनि पूरक बजेट, फुल बजेट आएको छैन, अहिले उपयोग गरिरहेछौँ।
जुन अहिले हामीले
र पछिल्लो समय जनार्दनजी अर्थमन्त्री भएर आइसकेपछि दुई तिनवटा कार्यक्रम जनयुद्धलाईबाट प्रभावित मान्छेहरूको निम्ति दुई तिनवटा कार्यक्रम भयो। जनयुद्धको क्रममा जीवन गुमाएका सबै पक्ष, राज्यतर्फबाट वा हिजो माओवादीतर्फबाट जीवन गुमाएकाहरूको परिवारलाई मासिक रूपमा 3000 अहिले भत्ता दिने, सहयोग दिने भन्ने निर्णय यो सरकारले गर्यो। एक दोस्रो कुरा, जनयुद्धको क्रममा घाइते भएका र जनयुद्धमा बेपत्ता पारिएका मान्छेहरूलाई पनि राहत दिने, तिनका परिवारलाई पनि राहत दिने भन्ने निर्णय दोस्रो गर्यो। तेस्रो, अब यो सबै प्रक्रियामा खास गरेर युवाहरू प्रभावित छ, ती युवाहरूलाई लक्षित गरेर जनयुद्धमा प्रभावित मात्रै होइन, ग्रामीण क्षेत्रका युवाहरूलाई लक्षित गरेर एउटा पालिकामा 500 युवाहरूलाई हामी स्वरोजगार बनाउँछौँ भन्ने कार्यक्रम सार्वजनिक गर्यो। यद्यपि त्यसको कार्यविधि र कार्यान्वयनको प्रक्रिया अगाडि बढेको छैन। अब योसँग नजोडिए पनि खास गरेर दीर्घ रोगीहरू, बिरामीहरू, मुटुका बिरामी, स्पाइनलको बिरामी, क्यान्सरको बिरामी, यी दीर्घ रोगीहरूलाई औषधि उपचार खर्च बापत मासिक 5000 दिने निर्णय गर्यो। कि सरकार कस्तो रहेछ भने एकल माओवादीले कहिले पनि सरकार चलाउन पाएन शान्ति प्रक्रियामा आएपछि, एकल सरकार
120 सिट त प्राप्त गर्नुभयो पहिलो
प्राप्त गर्यो, तर यद्यपि संयुक्त सरकार थियो, त्यति बेला धेरै अनुभव पनि हामीसँग थिएन। र पछिल्लो समय के भयो भने हामी जहिले पनि संयुक्त सरकारमा जाने, एक दुईजना मन्त्रीहरू हुने, त्यसले चाहिँ खास निर्णायक भूमिका खेल्न नसक्ने। अन्त अहिले यो सरकार निर्माण भइसकेपछि प्रधानमन्त्रीसँग सिरियसली यो विषयमा कुराकानी भयो, किनभने एउटा ठुलो समाजको हिजो जनयुद्ध लडेका, परिवर्तनको आन्दोलनमा लागेका मान्छेहरूमा फ्रस्ट्रेसन आउनु चाहिँ यो गलत कुरा हो, होइन? यसले चाहिँ व्यवस्थालाई सङ्कटमा पार्छ। त्यस कारण ती हिजो लडेका मान्छेहरूलाई सम्मान गर्नु हामी सबैको दायित्व हो, गरौँ भनेपछि उहाँ पनि सहमत हुनुभयो र अहिले केही साङ्केतिक रूपमा कार्यक्रम ल्याएको छ र सम्भवतः मलाई लाग्छ पूर्ण बजेट यो सरकारले ल्याउन पायो भने अझ बढी त्यो जनयुद्ध प्रभावित मान्छेहरूलाई सम्बोधन गर्नेतिर चाहिँ कार्यक्रमहरू अगाडि जान्छ।
भनेपछि अब ठिक छ, बेपत्ता भएकाहरू, त्यति बेला मृत्यु भएकाहरूको परिवारको व्यथा आफ्नो ठाउँमा छ र सँगै बारुदसँग लडेकाहरू जो अहिले अङ्गभङ्ग भएका हजारौँ, झन्डै 6000 हुनुहुँदो रहेछ, अब उनीहरूले अनसन बस्नुपर्ने, नेतृत्वको ध्यान आकर्षण गराउनु पर्ने अवस्था आउँदैन।
अब पक्कै आउँदैन, किनभने उहाँहरूको औषधि उपचारको मुख्य कुरा औषधि उपचारको व्यवस्था गर्ने, त्यो सरकारले नीति कार्यक्रममै घोषणा गरिसकेको छ र त्यसलाई बजेट पनि विनियोजन गरेको छ। दोस्रो कुरा चाहिँ उहाँहरूको त्यसपछि उहाँहरूको जीवनयापनको निम्ति अरू विविध विषयहरू सरकारले सम्बोधन गर्नुपर्ने विषयहरू, स्वरोजगारमूलक वा रोजगारीसँग जोडिएका विषयहरू सम्बोधन गर्नुपर्ने थुप्रो विषयहरू छन्। त्यति मात्रै होइन नि, ग्रामीण भेटमा हिजो माओवादीलाई सहयोग गरेका, होइन, माओवादीले आन्दोलनमा लागेका मान्छेहरू जत्तिकै योगदान गरेका जनता पनि छ, तिनका पनि ठुलो अपेक्षा छन् माओवादीप्रति। किनभने यो समाज व्यवस्थापछि हाम्रो जीवनमा परिवर्तन आउँछ, राजनीति व्यवस्थापछि, गणतन्त्र आएपछि, सङ्घीयता आएपछि, होइन, जे हामीले भन्यौँ यो आइसकेपछि हाम्रो जीवनमा पनि परिवर्तन आउँछ, आर्थिक सामाजिक स्तरमा पनि परिवर्तन आउँछ भन्ने जे अपेक्षा थियो त्यो आजको दिनमा पनि पुरा भएको छैन।
त्यही त, अब यहाँहरू शान्ति प्रक्रियामा आएको पनि 16-17 वर्ष, 15-16 वर्ष भइसक्यो होइन।
एकदम
त्यस बिचमा यहाँहरूबाट धेरै अपेक्षा मुलुकले नै, जनता जस्तो यहाँले भने जस्तै जनताले पनि गरेका थिए, तर त्यो अनुरूप हुन सकिराखेको छैन। अहिले यहाँले पनि भन्नुभयो कि हामीले एकल तरिकाले सरकार चलाउन पाएनौँ। यो अवस्था कसरी आयो? जस्तो म थोरै दृष्टान्त दिन्छु यहाँहरूलाई। यहाँहरू सँगै हुँदाखेरि 120 सिटसम्म पनि आउँदो रहेछ, जब यहाँहरू टुटफुट हुनुभयो 26 सिटमा पनि झर्नु पर्दो रहेछ होइन।
एकदम एकदम
भनेपछि सँगै लडेका साथीहरू बिचमा, शक्तिहरू बिचमा एकता त अपरिहार्य रहेछ कि त्यो पाठ यहाँहरू सिकिसक्नु भएको छैन?
एकदम जरुर नै जरुर। अहिले पछिल्लो समय सबैलाई त्यो बोध भएको छ कि हिजो परिवर्तनको आन्दोलनमा सँगै लडेका शक्तिहरू विभाजित हुँदा स्वाभाविक रूपले त्यसले क्षति, होइन, एकदम त्यसले चाहिँ क्षति हुँदो रहेछ एउटा।
कहाँबाट कहाँ पुग्यो?
दोस्रो कुरा चाहिँ मसिना कुराहरूमा बढी आशंकाहरू भए, मसिना कुराहरूमा बढी आशंका भएर नेतृत्वको कार्यशैलीमा केही समस्याहरू पनि रहे। शान्ति प्रक्रियामा आइसकेपछि जनताको अपेक्षा के थियो भने माओवादी नेताहरूको जीवनशैली सरल होस्, उनीहरूको होस्, लवाई खवाई उठ हिँडडुल बस त्यो कमसेकम जनताले पचाउने तहमा होस्, कम्युनिस्ट आचरण होस्, सादा जीवनशैली होस्, पारदर्शी जीवनशैली होस्, जनताको अपेक्षा त्यो थियो।
हाम्रो जस्तै होस्, स्वाभाविक थियो।
त्यो जीवनशैली नेताहरूको नपाइसकेपछि एउटा आम पब्लिकमा पनि एउटा खालको निराशा पैदा भयो। त्यसले हामीले पनि पार्टीभित्र पटक पटक यी विषय उठायौँ कि हामी जे भनेर जनयुद्धमा होमिएका हौँ र जे भनेर हामीलाई जनताले समर्थन गरेको हो त्यो विश्वासमाथि हामीले घात गर्न हुँदैन। किनभने आजको दिनमा हामी के खान्छौँ, के लाउँछौँ, कस्तो सङ्गत गर्छौँ, होइन, कस्तो ठाउँमा बस्छौँ, होइन, यो चाहिँ आम दुनियाँले देख्ने कुरा हो।
त्यो त स्पष्ट देखिन्छ।
त्यस कारणले सामान्य कुरा हामीले सादगी जीवन मात्रै बिताइदिँदा, नेताहरूले सादगी जीवन मात्रै बिताइदिँदा पनि त्यो एउटा आदर्श बिम्ब रहिरहेको छ। यति पनि हामीले बचाउन सकेनौँ भने केही पनि रहँदैन, अरू पार्टी र हाम्रो बिचमा अन्तर केही पनि देखिँदैन, होइन?
के अन्तर भयो?
किनभने अहिलेको राजनीतिमा आइडियोलोजिकल डिफरेन्सेस देखिँदैन। म माओवादी, अर्को कङ्ग्रेस, अर्को एमाले, तर काङ्ग्रेस एमाले र माओवादीको नेताहरूको बिचमा जीवनशैलीमा व्यवहारमा अन्तर देखेन जनताले भने सिद्धान्तको मात्रै भिन्नताले केही पनि हुँदैन। त्यो सिद्धान्त भनेको व्यवहारमा अभिव्यक्त हुने कुरा हो। जब सिद्धान्त व्यवहारमा अभिव्यक्त हुँदैन, व्यवहारमा लागू हुँदैन, त्यो कोरा आदर्श मात्रै हुन्छ। त्यस कारणले हामी त्यो आदर्शबाट बच्नुपर्छ है। हामी व्यवहारमा पनि उत्तिकै निष्ठावान छौँ यो देशको परिवर्तनको निम्ति, हामीले ल्याएर आएको व्यवस्था बचाउनुको निम्ति, र हामीले भनेको कैयौँ चिजहरू त पुरा भएन नि। हामीले राजनीति व्यवस्था परिवर्तन गऱ्यौँ, होइन, उपरी संरचनामा त परिवर्तन गऱ्यौँ, आधार भनेको त अर्थतन्त्र हो, जग भनेको त अर्थतन्त्र हो। अर्थतन्त्रमा जब परिवर्तन ल्याउन सकेनौँ जनताको जीवन बदलिएन, व्यवस्था बदलियो, जनताको अवस्था बदलिएन।
हो।
जब अवस्था बदलिएन, अहिलेको जनताको आम असन्तुष्टिको कारणै त्यही हो कि उनीहरूको सपना के थियो माओवादीसँग भने व्यवस्था मात्रै होइन, यिनले हाम्रो अवस्था पनि बदल्छन् भन्ने थियो। भन्दा अब हाम्रो चुनौती के हो भने हामी जति छौँ अहिले माओवादीहरू, हामी जुन अवस्थामा छौँ, हामीले त्यो जनताको अवस्थालाई बदल्ने मुद्दामा केन्द्रित भएर योजनामा छलफल गर्नुपर्छ, त्यसमा चाहिँ त्यसलाई कार्यान्वयन गर्नेमा सङ्कल्पबद्ध हुनुपर्छ र इमान्दार हुनुपर्छ।
त्यही त अब अहिले वैद्यजीको एउटा भिन्नै समूह छ, विप्लवजी आफ्नो ठाउँमा हुनुहुन्छ, अर्को समूह अर्को ठाउँमा छ।
त्यो हाम्रो दायित्व हो अहिले।
साँच्चीकै हेर्ने हो भने कम्युनिस्टहरू धेरै छन् मुलुकमा, यदि उनीहरू एकै ठाउँमा आउने हो भने कम्युनिस्टलाई भोट दिने नागरिक पनि धेरै छन्, होइन, जनता पनि धेरै छन्। तर तपाईँहरू बिचमा त्यो एकता कायम गर्न नसक्दाखेरि यहाँहरूले सोचेका, यहाँहरूले देखेका एजेन्डाहरू स्थापित गर्न गाह्रो भइराखेको छ। तसर्थ अब यही नेतृत्वले एउटा विशाल कम्युनिस्ट निर्माण गर्न सक्छ अहिलेको सन्दर्भमा, परिदृश्यमा?
अब यो नेतृत्वले पहल त पछिल्लो समय गरेको पनि हो।
त्यो असफल भयो।
वामहरूको बृहत मोर्चा बनाऊ, नेपालमा एउटै कम्युनिस्ट केन्द्र निर्माण गरौँ भनेर खास गरेर एमालेसँगको सहकार्यबाट त्यसलाई सुरुवात पनि गरेको हो। यद्यपि त्यो एमालेसँगको त्यो सहकार्य परिपक्व थिएन, किनभने नै सैद्धान्तिक वैचारिक रूपमा हाम्रा थुप्रो भिन्नताहरू थिए, थुप्रो भिन्नता थिए एमाले र हाम्रो बिचमा।
बेला भइसकेको थिएन।
तर परिस्थिति यस्तो थियो, जनमत यस्तो थियो, तिमीहरू कम्युनिस्टहरू मिल भन्ने जनमत थियो, त्यो स्वाभाविक पनि थियो, किनभने त्यो परिणाममा पनि देखियो। त्यो परिस्थितिको कारणले नेताहरूले हतार हतारमा निर्णय गर्नुभयो, कैयौँ सैद्धान्तिक राजनीतिक विषयहरू नटुङ्ग्याइकन निर्णय गर्नुभयो। हामी सबैले मान्यौँ त्यसलाई, कार्यान्वयनमा गयो। तर कार्यान्वयनमा जाँदाखेरि त्यहाँ इमान्दारिता देखिएन। खास गरेर ओलीजीमा पनि त्यो इमान्दारिता देखिएन। किन देखिएन भने उहाँले पनि आफ्नो शक्ति सुदृढ गर्नलाई माओवादीलाई उपयोग गर्ने जस्तो मात्रै देखियो पछिल्लो समय। र माओवादीले पनि कमजोरी कहाँ गर्यो भने ठिक छ चुनावमा तालमेलसम्म गर्ने हुनसक्छ यो, होइन, वामहरूको तालमेल गरेर जाने। जब पार्टी एकता गर्ने बेला भयो नि, पार्टी एकता गर्ने बेलामा प्रधानमन्त्री पनि पार्टी अध्यक्ष पनि उतै जिम्मा दिएर अनि जब पार्टी एकता गर्यो नि, होइन, सरेन्डर जस्तो जहाँ भयो नि त्यहाँनिर सबभन्दा ठुलो मिस्टेक भयो।
सरेन्डर नै जस्तो गरेर।
पार्टी चुनावमा गएकै थियो, ओलीजीलाई प्रधानमन्त्री बनाउने हामीले समर्थन गरिदिने, उहाँ त पार्टी अध्यक्ष एकल, उहाँले प्रधानमन्त्री चलाउनुहुन्छ 5 वर्ष, पार्टी हामी चलाउँछौँ, होइन, महासचिव उहाँकै हुँदै हुनुहुन्थ्यो।
त्यो भन्न सक्नु पर्थ्यो।
यो भनेर अडान लिएर प्रचण्ड कमिटी गर्न सकेको भए किनभने यो दुर्घटनामा पुग्ने थिएन, यो यस्तो तहको दुर्घटनामा पक्का पनि पुग्ने थिएन। र अब दुवै चिजको पावर चाहिँ ओलीजीमा केन्द्रित भएपछि उहाँलाई उन्माद आयो, सबै चिज मेरै हो, मैले भनेपछि राज्यका संयन्त्र मान्छन्, शक्ति केन्द्र मान्छन्, सबै चिज मान्छन्, मैले जे गरे पनि हुन्छ भन्ने उहाँमा एउटा घमण्ड आयो। त्यसको परिणाम आज के भयो भने उसले पनि क्षति भोग्दैछ, होइन, तत्कालीन हिमालयले पनि ओलीजीहरूले पनि क्षति भोग्दै हुन्छ। सङ्घीय सरकारमा उहाँले नेतृत्व गर्नुभएको थियो, 6वटा प्रदेशमा सरकार थिए, होइन, स्थानीय तहमा सरकार थियो, आज त सबै गुमाउनु पर्ने जस्तो स्थितिमा उहाँ पनि पुग्नुभयो भन्दा यो एउटा पार्ट भयो।
ठिक छ। अब
दोस्रो पार्ट हामीले अहिले छलफल गरिराखेको के छ भने वाम एकताको कुरा गर्दा, त्यो एकताको कुरा गर्दा पहिलो माओवादीहरूको बिचको एकता जरुरी छ। हिजो जनयुद्ध लडेका सँगै व्यवस्था परिवर्तन गर्छौँ भनेर सङ्कल्पबद्ध भएका मान्छेहरूको एकता पहिलो जरुरी छ।
हो।
त्यसपछि मात्रै अरू देशभक्तहरू, गणतान्त्रिक शक्तिहरू, सङ्घीयतावादी शक्तिहरू र यो परिवर्तन ल्याउनलाई भूमिका खेल्ने शक्तिहरूको बिचमा छलफल त्यसपछिको दोस्रो चरणमा हुनुपर्छ। हिजो अलिकति उल्टो हुन खोजेर पनि बिग्रियो।
भनेपछि अब सँगै हिजो बन्दुक बोकेका साथीहरू एकै ठाउँमा आउने सम्भावना र त्यसको लागि नेतृत्व गर्ने त्यसो चमत्कारिक व्यक्तित्व चाहिँ को छ त?
न व्यक्तिको हिसाबले हामीले खोज्नु हुँदैन पनि जस्तो लाग्छ मलाई, किनभने व्यक्ति भनेको कस्तो रहेछ भने व्यक्ति भनेको चाहिँ समयको उपज हो। प्रचण्ड कसरी नेता हुनुभयो भन्दा हिजो राजतन्त्र थियो, उता ठुलो टावर थियो, सामन्तवादको पनि आफ्नो व्यवस्थाको टावर थियो, त्यो टावरलाई भत्काउनलाई अर्को टावर हामीले खडा गर्नै पर्थ्यो, त्यति बेला प्रचण्ड हामीले निर्माण गर्नै पर्थ्यो। अहिलेको व्यवस्थाले, गणतन्त्रले हामी जनतामा आधारित व्यवस्थामा गइसक्यौँ नि, जनता नै सबभन्दा ठुलो सार्वभौम शक्ति हो भनेपछि नेताहरूको टिम जरुरी छ, व्यक्ति होइन। व्यक्ति खोज्ने चिज चाहिँ त्यो हिजोको सामन्तवादको हाम्रो उपज हो। टिम जेनेरेसन आऊ अगाडि, तिमी टिमबद्ध भएर देशलाई हाँक्न, पार्टीलाई हाँक्न, यो व्यवस्था बदल्न, होइन, समाजलाई बदल्न आऊ भनेर त्यो जेनेरेसन खोजेको हो, त्यो जेनेरेसन पाइराखेको छैन। सङ्कट त राजनीतिमा यो हो। त्यो अहिलेको हाम्रो पार्टीभित्र पनि अहिले हामी महाधिवेशनपछि हामीले के छलफल गऱ्यौँ भने अब एकल प्रचण्डजी होइन है, त्यसमा हामी अब पदाधिकारीहरू निर्माण गर्छौँ।
त्यही त।
त्यो पदाधिकारीहरू हामी त 12-15 जना पदाधिकारी निर्माण गरेर जे निर्णय गर्छौँ पदाधिकारीको बैठकबाट गर्छौँ न्यूनतम। भन्दा व्यक्तिले एक्लै निर्णय गर्दा त कैयौँ चिजहरूमा मिस्टेक हुँदो रहेछ नि त, देख्यौँ नि त हामीले अभ्यासबाट हो, त्यहाँसम्म पुग्यौँ र हामीले समीक्षा गरेर सामूहिक नेतृत्वको प्रणाली हामी अवलम्बन गर्नेछौँ।
त्यहाँसम्म चाहिँ पुग्नुभयो तपाईँहरू।
किनभने पार्टी भनेको सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति हो, एकल व्यक्तिको चाहिँ वीरता होइन है पार्टी। ओलीजीमा पनि हिजो त्यही घमण्डले गर्दा नेकपा दुर्घटनामा पुग्यो, पार्टी भनेकै मै हुँ भन्ने
त्यो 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 अनुभूत चाहिँ प्रचण्डजीलाई अहिले भएको छ।
भयो। त्यो त ओलीजीसँगको एकता टुटिसकेपछि पनि उहाँलाई त्यो भयो।
अनि त्यसो हो भने जस्तो पदाधिकारी चयनको लागि यहाँको केन्द्रीय कमिटीलाई निकै अपेक्षा गरिएको छ, कहिले बस्ला केन्द्रीय कमिटीको बैठक भनिरहँदाखेरि पूर्व निर्धारित बैठक नै सरेको अवस्था छ फेरि।
नै, यो त राष्ट्रिय राजनीतिका कयौँ चिजहरूले गर्दा सर्यो। अगाडि कोरोनाको कारणले सबै नेताहरूलाई कोरोना भएर कोभिड भएर सर्यो।
हो।
अहिले भर्खरै चाहिँ के हो भने एमसिसी यो थुप्रो विषयहरू आयो नि, राष्ट्रिय राजनीतिमा एकदम पेचिलो भयो। त्यस कारणले अब पार्टीको आन्तरिक कुराभन्दा पनि राष्ट्रिय राजनीतिमा पहलको कुरा चाहिँ मुख्य भयो। हामी पार्टीको पदाधिकारी निर्माणको कुरा, अरू पार्टीको आन्तरिक संरचनाको कुरा हामी टुङ्गाउँछौँ अब केन्द्रीय समितिको बैठकमा टुङ्गिन्छ।
टुङ्गिन्छ।
यसको लागि चाहिँ पर्याप्त होमवर्क पनि भइसकेको छ, तयारी भइसकेको छ। अबको केन्द्रीय समितिमा यो सबै चिज टुङ्गिन्छ। पोलिट ब्युरो, स्थायी समिति, पदाधिकारी निर्माणको प्रक्रियामा हामी अगाडि जान्छौँ।
ठिक छ। जस्तो अब राष्ट्र राजनीतिमा लागौँ, यहाँ एउटा युवा नेता हुनुहुन्छ र विभिन्न लेख मार्फत पनि अब अझ पनि हाम्रो यात्रा सकेको छैन, समाजवादको यात्रा बाँकी नै छ भनेर यहाँले विभिन्न बहसहरू पनि गर्दै आउनु भएको छ। अब अहिले जुन पेचिलो रूपमा यहाँहरूको अगाडि आएको एमसिसी, यहाँहरू सत्ता गठबन्धनको एउटा दल पनि हुनुहुन्छ, मुख्य दल, सरकार जसरी पनि संसदमा त्यो एमसिसीलाई लैजाने भनिराखेको छ, यहाँहरू भन्दै हुनुहुन्छ कि संशोधन र परिमार्जन नगरी संसदमा नलैजाउँ। हिजो मात्रै पनि त्यो छलफल भएको खबरहरू बाहिरिएका छन्। अब सरकारले लग्यो भने यहाँहरूको भूमिका के हुन्छ? अनि फेरि सँगसँगै पछिल्लो पटक अध्यक्षजी र प्रधानमन्त्रीजीको संयुक्त एउटा जुन एमसिसीलाई लेखेको पत्र यहाँले पनि पढिसक्नु भएको छ, जनताहरूले पनि देखिसके। अब भन्ने एउटा गर्ने अर्को भने जस्तो देखिराखेको छ। एमसिसीमा खास यहाँहरूको बुझाइ र भनाइ के हो?
नै, एमसिसीमा हाम्रो बुझाइ एउटै छ। हामी नेकपा हुँदादेखि, हामीले नेकपा हुँदा एउटा केन्द्रीय समितिको भृकुटी मण्डपमा राष्ट्रिय सभागृहमा बसेको केन्द्रीय समितिको बैठकले 5 दिन बसेको थियो। त्यो बैठकले हामीले के निर्णय गर्यौँ भने एमसिसी जस्ताको जस्तै पास हुन सम्भव छैन।
छैन, यो बटम लाइन।
हामी 15वटा ग्रुपको, एकदम 15वटा ग्रुपको साझा बटम लाइन थियो। ओलीजी त्यति बेला एमसिसी पास गर्नेमा हुनुहुन्थ्यो, हेर्नुहोस् है, जसरी पनि पास गर्नेमा हुनुहुन्थ्यो।
म त संसद लैजान खोजेको हो नि।
प्रचण्डजी होइन है भन्नेमा हुनुहुन्थ्यो त्यति बेला पनि, झलनाथजीहरू माधवजीहरू पनि त्यसैमा हुनुहुन्थ्यो। यो नेकपाको विभाजनको एउटा कारण एमसिसी पनि हो, नम्बर 1।
ओके।
नम्बर 2, हामीले त्यहाँबाट एउटा कार्यदल बनायौँ झलनाथजीको नेतृत्वमा। कार्यदल बनायौँ एमसिसीको विषयमा विस्तृत रूपमा अध्ययन गर्ने र पार्टीलाई के गर्नुपर्छ पार्टीले सुझाव दिनुहोस् भन्यौँ। त्यसले सुझाव दियो, 11 बुँदामा सुझाव दियो पार्टीलाई।
हो हो।
त्यो सुझाव अनुसार एमसिसीका यी विषयहरू संशोधन नगरिकन पास गर्नु हुँदैन, यो राष्ट्रको हितमा छैन भन्ने सुझाव आयो। त्यसमा हामी दृढतापूर्वक उभियौँ। त्यसपछिदेखि आजसम्म त्यसमा दृढतापूर्वक उभिएको छौँ, नम्बर 1 है।
के ओके।
नम्बर 2, एमसिसीको विषयमा के भयो भने सुरुमा एमसिसी सम्झौता गर्दा संसदबाट अनुमोदन गर्ने भन्ने थिएन, यो हो होइन।
कानुन मन्त्रालयले भनिदिएछ।
त्यो चाहिँ पछि ओलीजी प्रधानमन्त्री भएपछि, जब ओलीजी प्रधानमन्त्री हुनुभयो त्यसपछि प्रदीप गेवालीजी परराष्ट्र मन्त्रीको हैसियतले उहाँ अमेरिका जानुभयो, अर्थमन्त्री जानुभयो होइन, अरू नेताहरू जानुभयो र त्यसपछि उहाँहरूले संसदमाबाट चाहिँ एमसिसी पास गर्ने यो व्यवस्था लिएर आउनुभयो, त्यहाँ सम्झौता गर्नुभयो। नेपालको संविधान अनुसार अन्तर्राष्ट्रिय सन्धिहरू, महासन्धिहरू संसदबाट अनुमोदन गर्नुपर्छ।
हुन्छन्।
यो एउटा सामान्य आर्थिक सहायता सम्बन्धी सम्झौता हो, त्यसलाई संसदमा अनुमोदन गर्ने आवश्यकता छैन, संवैधानिक व्यवस्था छैन।
लैजानु पर्ने आवश्यकता थिएन
यदि यो संसदमा पेश गरियो भने यसका विरुद्ध मुद्दा हाल्छौँ हामी, किनभने संविधानको कुन धारा अन्तर्गत यो संसदमा टेबल गरिन्छ?
त्यो कानुन।
तपाईँले हेर्नुहोला संविधानका व्यवस्था सबै पत्र पत्र पल्टाएर हेर्नुहोला होइन है।
हो, मैले थोरै काटेँ। यतिको विषय गिजोलिसके पछाडि, यतिको विवादित भइसके पछाडि संसद भनेको जनताको सार्वभौम सर्वोच्च थलो भनिन्छ होइन?
एकदम एकदम एकदम
त्यसो हो भने ठिक छ, यो ठिक छ कि बेठिक छ कि तिनै जनताको प्रतिनिधिहरूलाई छान्न दिउँ त भन्ने आवाज पनि सँगसँगै उठिराखेको छ। र ठिक छ, यसलाई यो बेठिक छ भने संसदहरूले नै यो चाहिँ बेठिक छ, यसलाई पास गर्न सकिँदैन भनेर फिर्ता गरिहाल्नुहुन्छ। ठिक लाग्यो भने त्यहीँ पास हुन्छ, अथवा यसको छिनोफानो चाहिँ संसदलाई गर्न दिँदा के बिग्रिन्छ भन्ने प्रश्नहरू पनि फेरि आउँछ सँगै।
नै त्यो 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 सवाल एउटा छ। तर नेपालमा यस्तो आर्थिक सहायता सम्बन्धी सम्झौताहरू संसदमा पेश गर्ने, निर्णयार्थ पेश गर्ने संवैधानिक व्यवस्था नै छैन, संवैधानिक व्यवस्था नै छैन। कुन व्यवस्था अन्तर्गत यो पेश गरिँदैछ भन्ने गम्भीर विषय यो
थिएन भने कानुन मन्त्रालयले के देखेर चाहिँ संसदबाट अनुमोदन गरिदिनुपर्छ भन्नु त?
हो। हामीले छलफल गर्नुपर्ने विषय त्यहाँ हो। किन यो विषय संसदमा ल्याइयो? चारवटा विषय, कि त अन्तर्राष्ट्रिय सुरक्षा सम्बन्धी मामला सम्बन्धी विषय हुनु पर्यो, सुरक्षा मामला सम्बन्धी सन्धि संसदबाट अनुमोदन गर्नै पर्छ त्यो विषय हो। यो सुरक्षा मामलासँग जोडिएको सन्धि हो भने सरकारले क्लियर गर्नु पर्यो, यो सुरक्षा सम्झौता हो, हामी संसदमा पास गर्छौँ। हाम्रो त्यसो हो भने असंलग्न परराष्ट्र नीतिको नेपालको सिद्धान्त समाप्त हुन्छ। हामी अब असंलग्न परराष्ट्र नीति मान्ने पक्षमा छैनौँ, हामी संलग्नताको पक्षधरतामा सैन्य मिलिट्री एलायन्सको उसमा चाहिँ जान्छौँ भन्ने सरकारले घोषित रूपमा निर्णय गरेर जाने हो भने ठिक छ, संसदमा पेश गरे हुन्छ, पास गरे हुन्छ, छलफल गरे हुन्छ।
अब सँगसँगै यहाँहरूमाथि लाग्ने आरोप चाहिँ के हो भने यहाँहरूलाई चिनिया दबाब बढी छ, नेपाल चाहिँ अमेरिकाको सुरक्षा छाताभित्र पारिँदैछ, तसर्थ यो चीन घेर्ने अमेरिकाको नीति हो, त्यस कारणले गर्दाखेरि कम्युनिस्टहरू चाहिँ बढी यसमा चाहिँ त्रसित भएका हुन् भन्ने आरोप पनि सँगै आएको छ। त्यस्तो हो?
त्यो कुरामा कुनै सत्यता छैन। किनभने चीनलाई यसले के गर्छ, भारतलाई यसले के गर्छ, अरूलाई के गर्छ हाम्रो सरकार हो, हामीलाई के गर्छ भन्ने हाम्रो सरकार हो, नेपाललाई यसले के गर्छ भन्ने हाम्रो सरकार एकदम
नेपाललाई त 50-55 अर्ब सहयोग दिएर चाहिँ नेपालको
त्यो रूपमा हेर्दा त्यो हो। जब ट्रम्प राष्ट्रपति भएर अमेरिकामा आउनुभयो, उहाँले के भन्नुभयो भने यो एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अभिन्न अङ्ग हो, हाम्रो सेक्युरिटी पार्टको एउटा अभिन्न अङ्ग हो भनिसक्नुभयो। अहिले पनि उनका त्यो एमसिसीका विभिन्न मान्छेहरूले भन्दाखेरि नेपाललाई नै अघिल्लो नेपाल सरकारलाई जवाफ दिँदा पनि उनले त्यसको चाहिँ स्पष्ट व्याख्या गरिसकेका छन् कि यो सेक्युरिटी पार्टको पनि एउटा पार्ट चाहिँ हाम्रो हो। किनभने अहिले अमेरिकाको कुनै पनि लगानीलाई उसले सेक्युरिटी पार्टको अभिन्न अङ्गको रूपमा व्याख्या गरिसकेका छ। नम्बर 1, त्यसको बारेमा क्लियर गरेर हामीले पहिले पनि भन्यौँ, उसले क्लियर गर्ने, संशोधन गर्ने, बहस गर्ने विषय छैन भन्छ। अहिले अब पछिल्लो ऊ हेर्दा त झन् थ्रेट जस्तो नेपाललाई होइन,
छिटो गर गर्दैनौँ भने हामीले पनि पुनर्विचार गर्नु
गऱ्यो भने त लग्यो भने त उसको आफ्नो यो त सहयोग हो नि त। सहयोगमा यस्तो दबाब हुन्छ म लिन्न भन्दा वा सहयोग ल्याउने वातावरण भएन भने मैले फिर्ता लगेँ भनेर भन्ने हुन्छ नि त, किन हामीलाई प्रेसरमा पार्नुपर्ने उसले?
त्यसो यति कुरा प्रचण्डजीले बुझ्नु भएको छैन होला त, जति यहाँले मलाई बुझाउन खोजिराख्नु भएको छ त्यति कुरा पक्कै पनि बुझ्नु भएको होला।
प्रचण्डजीले बुझ्नु भएको छ। र अहिलेको पछिल्लो तपाईँले अघि भन्नुभयो नि, प्रचण्डजी र देउबाजीको सिग्नेचरको पत्रको कुरा जहाँसम्म गर्नुभयो नि, यसका दुईवटा पार्ट छन्। ओलीजीले दोस्रोचोटि संसद विघटन गर्नुभयो। पहिलोचोटिको विघटनमा खास काङ्ग्रेस आन्दोलनमा आएको थिएन, भन्नुभयो, काङ्ग्रेस आन्दोलनमा आएको थिएन। अब कङ्ग्रेस नआइकन संसद पुनर्स्थापना हुने वातावरण पनि थिएन राष्ट्रिय राजनीतिमा पनि, सबै कारणले कङ्ग्रेस आउनलाई देउबाजीको एउटा शर्त एमसिसी पनि थियो,
ठिक छ, त्यो मान्नु चाहिँ पर्यो
नै। एमसिसीको विषयमा के हो त त्यसो भए होइन, एमसिसी पास गर्ने हो वातावरण, एमसिसीको बारेमा पोजिटिभ छलफल गर्ने वातावरण हो भने हामी आउँछौँ भनेर उहाँले भन्नुभयो। त्यति बेला पहिलो प्राथमिकता संसदको पुनर्स्थापना थियो, संविधानलाई बचाउने, व्यवस्थालाई बचाउने मुद्दा पहिलो थियो। त्यो बेलामा प्रचण्डजीले ठिक छ त एमसिसीको विषयमा पोजिटिभली छलफल गरौँला नि, हामीले छलफलै गर्नुहुन्न त भनेको छैनौँ, छलफल गरौँला, भोलि चाहिँ सहकर्मी दलहरूको बिचमा एउटा सहमति बनाएर अगाडि जाने वातावरण बनाउला, त्यसमा हामी बाधक हुँदैनौँ उहाँले भन्नुभयो। त्यसपछि कङ्ग्रेस यो एलायन्समा आयो, नम्बर 1। नम्बर 2, जब प्रधानमन्त्री हुनुभयो देउबाजी, अब प्रधानमन्त्रीलाई त प्रेसर पर्यो, उहाँले सायद ब्रिफिङ भन्नुभयो होला, वचन दिनुभयो होला होइन। अनि त्यसपछि प्रेसर भइसकेपछि उहाँले चाहिँ यो एमसिसीको बारेमा एउटा चाहिँ ऊ दिनु पर्यो भनेपछि खास त्यो विज्ञप्तिमा त समय मागिएको छ नि,
यहाँहरूले उठाउँदै आएको परिमार्जन संशोधन भन्ने कुरा त कोही पनि छैन। हामी केही समय दिनुहोस्, त्यस पछाडि हामी पास गर्छौँ,
केही समय दिनुहोस्, हामी दलहरूको बिचमा सहमति गर्छौँ होइन, त्यसपछि हामी यसलाई प्रक्रिया अगाडि बढाउँछौँ भनिएको त्यही हो। किनभने दलहरूको बिचको सहमति भन्ने विषय सुरुदेखि छोडिएको छैन, दलहरूको बिचमा सहमति हुँदैन।
ल अब त्यो सँगसँगै मान्छेहरूले के सम्झिएका छन् भने पुल्चोकमा एउटा सभा हुँदै थियो, त्यहाँ चाहिँ प्रदर्शन हुँदै थियो यही यहाँहरूको चाहिँ संसद पुनर्स्थापना सम्बन्धी विषयलाई लिएर। त्यहाँ कार्यकर्ताहरूले एमसिसी गो ब्याक एमसिसी भन्ने नारा लगाए। लगाउँदाखेरि प्रचण्डजीले त्यो नारा चाहिँ बन्द गर्नुहोस् भन्ने किसिमका फुटेजहरू पनि अहिले देखाएर प्रचण्डजी भन्नुहुन्छ एउटा, गर्नुहुन्छ अर्को, हेर्नुहोस् यो फुटेज भनेर देखाइँदैछ।
नै त्यसमा चाहिँ के हो भने हामी खुल्ला राजनीतिमा छौँ नि अहिले, हिजो जस्तो भूमिगत राजनीतिमा छैनौँ। खुल्ला राजनीतिमा चाहिँ कतिपय अन्तर्राष्ट्रिय कूटनीतिक ऊहरू पनि ब्यालेन्स गरेर जानुपर्ने बाध्यता पनि छ। प्रचण्डजी मेरो ठाउँमा भएको भए एमसिसीको बारेमा यसरी नै बोल्नुहुन्थ्यो, एमसिसी अहिले नेपालको आवश्यकता होइन, चाहिँदैन, किनभने एमसिसीको विषयमा जनमत विभाजित भइसक्यो। एमसिसी चाहिँदैन भनेर लाखौँ मान्छे सडकमा आइसके, एमसिसी जसरी पनि ल्याऊ भनेर त एउटा पनि मान्छे जुलुस लाउनु त आएको छैन। यो त जनताको पार्टी भनेको त जनताको प्रतिनिधि हो नि, हामी त्यो सडकमा आएको जनताको प्रतिनिधित्व गरिरहेछौँ।
त्यति बेलाको टनकपुर जस्तो देखिसक्यो।
अब हामी त्यो सडकमा उत्रेको एमसिसी नेपालको आवश्यकता होइन, 50-55 अर्ब पैसा कुनै ठुलो कुरा होइन, यसले कायापलट हुने कुरा पनि होइन, किनभने दुईवटा परियोजना जम्मा बन्ने हो, त्यसले देशमा उतुमै ल्याउने पनि केही छैन। त्यस कारण यत्रो विवाद भएपछि यसलाई अब यसको विवादमा नफसौँ भन्ने जो जनमत छ त्यो जनमतको प्रतिनिधि हौँ हामी। त्यस कारणले हामीले जनताको आवाज उठाएको, पार्टी भनेको जनताको प्रतिनिधि हो नि। त्यस कारणले अब के भइसक्यो भने प्रचण्डजी मेरो ठाउँमा भयो भने यसरी नै बोल्नुहुन्थ्यो होला, तर उहाँ प्रधानमन्त्री भइसकेको व्यक्ति, एउटा पार्टीको नेता होइन, उहाँलाई पनि अन्तर्राष्ट्रिय सन्तुलन मिलाउनु पर्ने होला होइन। यो सबै कारणले उहाँले के हो भने कूटनीतिक रूपमा बोल्ने वा कम बोल्ने नबोल्ने गर्नुभयो। तर पार्टीको केन्द्रीय समितिबाट, पार्टीको अस्ति भर्खरै सम्पन्न महाधिवेशनबाट हामीले त निर्णय गऱ्यौँ नि सार्वजनिक रूपमा। त्यो निर्णय सार्वजनिक भयो कि एमसिसी जस्ताको तस्तै पास गर्ने पक्षमा हाम्रा कन्सर्नहरू हल नगरिकन पास गर्ने पक्षमा माओवादी छैन, हामी छैनौँ भनेर महाधिवेशनले पास गरेको भन्दा ठुलो निर्णय त हुँदैन। महाधिवेशनको निर्णयलाई उल्टाउन सक्ने त ल्याएको त प्रचण्ड गभर्मेन्टलाई पनि त हुँदैन।
छैन। ठिक छ, यसको एउटा निष्कर्ष निकालौँ न त। अब यहाँ एउटा जिम्मेवार पार्टीको नेता पनि हुनुहुन्छ, यसलाई बुझेको पनि हुनुहुन्छ। त्यसो हो भने यो जुन जसरी गिजो लिएको छ, यो त अब हाम्रो बसदेखि पनि बाहिर गए जस्तो देखिन्छ क्या यो चाहिँ।
एकदम एकदम
अब यसलाई फिर्ता गऱ्यौँ भने अमेरिकासँगको जुन सेकेन्ड वर्ल्ड वार पछाडिको देखि स्थापित हाम्रो कूटनीतिक अवस्था के हुन्छ, अनि भारत, चीन र अमेरिका यी तिनवटा शक्ति राष्ट्रहरू छन्, यिनीहरूलाई ब्यालेन्स कसरी गर्न सकिन्छ यदि यसलाई हामीले अस्वीकार गर्ने हो भने? अब यसको निकास होइन, यसको निकास के हुन्छ?
नै स्वीकार वा यसको निकास के हुन सक्छ? जस्तै अहिले प्रधानमन्त्रीले एमसिसी जसरी पनि टेबल गर्ने भनिराख्नु भएको छ, एमाले हिजै टेबल गर्छु भने हो होइन, हिजै टेबल गर्छु भने हो, उसले संसदमा पास गर्ने प्रावधानै उसैले ल्याएको होइन ओलीजीले।
हो हो।
त्यसो हो भने उहाँहरू पासै गर्न चाहनुहुन्छ भने उहाँहरू दुईवटा मिलेर पास गरे हुन्छ। हामी एमसिसी पास गर्ने पक्षमा माओवादी छैन। एमसिसी जबरजस्ती पास गर्ने स्थिति आयो भने हामी सरकारमा रहँदैनौँ, नम्बर एक। नम्बर दुई, हामीलाई अहिले जसरी पनि एमसिसी पास गर्ने बरु गठबन्धन नरहे नरहोस् भन्ने लाइनमा प्रधानमन्त्री जानुभयो भने त्यसबाट पनि हामीलाई कुनै आपत्ति छैन। किनभने हामी आफ्नो सङ्गठनात्मक तयारीमा पनि गइसक्यौँ नि त। हामी त स्थानीय तहका सम्मेलनहरू सक्यौँ, प्रदेशको सक्यौँ, महाधिवेशन सक्यौँ, हामी त आफ्नो तयारीमा पनि छौँ नि। गठबन्धनै हामीलाई नभइकन चाहिँ माओवादी रहनै नरहने है
भनेपछि कङ्ग्रेस र एमाले मिलेर एमसिसी पास गरे भने सडकमा आउनुहुन्न।
नै, हामी किन सडकमा आउने? हामी जनतामा जान्छौँ, हामी जनतामा जान्छौँ, जनतामा जान्छौँ, जनमत फेस गर्न जान्छौँ होइन।
ओके।
त्यसमा हामी क्लियर छौँ। त्यस कारणले उहाँहरूले पेस गरे भयो, टेबल गरे भयो होइन। हामीलाई अनावश्यक प्रेसर, अब माओवादीलाई अनावश्यक टर्चर र प्रेसर गरेर अनि यस मामलामा चाहिँ मानिलियो एमसिसी प्रचण्डको कारणले रोकिएको भन्ने बनाउन चाहिँ यो जरुरी छैन। किनभने प्रचण्डको कारणले रोकिँदा पनि रोकिँदैन। किनभने अहिलेको संसदको अङ्कगणित अनुसार एमाले र काङ्ग्रेस मिले त सजिलै पास हुन्छ त, एमसिसी पास गऱ्यो भयो नि त उहाँहरूले, हो उहाँहरूले खोजेको त्यही हो, पास गरेर गयो भयो नि त।
एमाले त खोजेको पनि त्यही छ।
भन्दा उहाँहरू त्यो लाइनमा जानुभयो भने हामी जनतामा जान्छौँ, एमसिसीको विषयमा आफ्नो धारणा लिएर क्लियर जनतामा जान्छौँ हामी।
ठिक छ। अब अन्तिममा पनि छौँ हामी। अब पछिल्ला निर्वाचनहरूमा यहाँहरूको कहिले कङ्ग्रेससँग गठबन्धन देखिन्छ, चुनावी तालमेल, कहिले नेकपा एमालेसँग देखिन्छ। अब यसरी अब वैशाख 30 गते स्थानीय तहको चुनाव हुँदैछ, अब यहाँहरू एक्लै त पक्कै पनि चुनावमा जानुहुन्न होला कि?
नै यो गठबन्धन, अहिलेको गठबन्धन कायमै रह्यो, यो सरकारमा हामी कायमै रह्यौँ भने गठबन्धन जान पनि सक्छ, जान पनि सक्छ होइन। अब एउटा मनोविज्ञान तलैसम्म के छ भने खास गरेर मिलेर जानुपर्छ भन्ने मनोविज्ञान पनि छ बनिराखेको, तर गठबन्धन सजिलो छैन, नम्बर एक है। दोस्रो कुरा, माओवादी एमालेसँग वा काङ्ग्रेससँग टाँसिएर मात्रै बचेको भन्ने जो भ्रम परिरहेको छ नि, हो त्यो होइन।
त्यो देखि त्यो भनिँदैछ
माओवादीलाई उपयोग गरेर काङ्ग्रेस वा एमाले राजनीतिमा चाहिँ आफ्नो सत्तामा चाहिँ टिकिरहेछन् माओवादीलाई उपयोग गरेर। किन भन्नुहुन्छ भने उपयोग भइरहेछौँ बरु हामी।
तपाईँहरू उपयोग भइराख्नु भएको छ
किनभने शान्ति प्रक्रियामा आइसकेपछि जतिवटा प्रधानमन्त्री भए, एउटा माधव नेपाल प्रचण्ड हटेपछि माधव नेपाल बाहेक सबै प्रधानमन्त्री माओवादीको सहयोगमा भए, सबै
भने तपाईँहरू त प्रधानमन्त्री बनाइदिनको लागि पो आउनुपर्छ।
बनाइदिने, अरूलाई प्रधानमन्त्री बनाइदिने, राष्ट्रपति बनाइदिने, सबै बनाइदिने टुल्स चाहिँ हामी हुने, क्षति चाहिँ माओवादीले बेहोर्ने, तर दोष पनि माओवादीले बेहोरी राख्नुपर्ने भन्दा यो विषय पनि छलफल भएको छ हाम्रो कि एकता वा एलायन्स हाम्रो आवश्यकता हो कि अरूको आवश्यकता हो भन्दा हामी एक्लै जान सक्दैनौँ त, हामीसँग मुद्दा छैनन्, जनतामा जाने मुद्दा छैन, हामीसँग एजेन्डा छैन, हामी रूपान्तरण भएर नयाँ ढङ्गले जान सक्दैनौँ। माओवादीको आवश्यकता छ कि छैन यो देशको राजनीतिमा? छ भन्ने हामी स्पष्ट गर्न सक्यौँ भने त एक्लै पनि जनमत फेस गर्न तयार छौँ नि। तर फेरि पनि ओलीजीले जुन ढङ्गले यो व्यवस्था, गणतन्त्र, यो सबै संरचनामाथि प्रहार गर्न खोज्नुभयो नि, त्यो प्रहार गरिसकेपछि एक ढङ्गले थिलथिलो जस्तो भएको छ संरचना। आज कुनै पनि संरचना, यो चाहिँ कुनै पनि इन्स्टिट्युसनहरू सग्लो छैन, न न्यायालय छ, हेर्नुहोस् न्यायालयभित्रको बेहाल, संसद संसदको रूपमा रहेन है, संवैधानिक निकायहरू संवैधानिक निकायको रूपमा रहेन। अब यस्तो स्थिति भइसकेपछि शक्ति केन्द्रहरूले पनि त विभिन्न इन्स्टिट्युसनहरूले खेल्ने नै भयो नि, यस्ता एमसिसी जस्ता अरू थुप्रै प्रोजेक्टहरू आउन सक्छन् भोलि खेल्ने,
अब यो विषयमा दलहरूबिच एकरूपता भएन भने त जस्तो यहाँले भने जस्तो विभिन्न शक्ति राष्ट्रहरूको त यहाँ त रणमैदान हुने भयो त फेरि
त्यो सम्भावना, त्यो खतरा छ हाम्रो। त्यस कारणले राष्ट्रियताको मुद्दा मामलामा नै, राष्ट्रियताको मामलामा, राष्ट्रिय स्वाधीनताको मुद्दामा दलहरू एकै ठाउँमा हुनु पर्थ्यो र अहिले पनि पर्छ।
मुद्दामा त दलहरू त एक ठाउँमा हुनुपर्ने हो।
किनभने हाम्रो जस्तो देश, यो हामी कहिल्यै पराधीन भएनौँ नेपाल भनेर भन्छौँ, तर आज जति पराधीन नेपाल कहिले पनि थिएन। आज हामी पराधीन छौँ होइन, किनभने शक्ति केन्द्रहरूले यस्तो नराम्रो गरी माइक्रो म्यानेजमेन्ट गरिरहेछन् सबै ठाउँमा, पोलिटिक्समा, ब्युरोक्रेसीमा, न्यायालयमा, राज्यका अरू संयन्त्रहरूमा समेत माइक्रो म्यानेजमेन्ट गर्ने।
देखिराखेको छ।
किनभने दलहरूको बिचमा विवाद भएपछि यो स्वाभाविक हो, शक्तिहरूले खेल्छन्। भन्दा हाम्रो देश झन् एकपछि अर्को धरापमा परिराखेको छ। यो देशलाई बचाउन, किनभने देशको अस्तित्व रहेन भने, यो राष्ट्र हामीले कल्पना गरेको सग्लो राष्ट्रको रूपमा रहेन भने वा यो राष्ट्रको स्वाधीनता सिद्धियो भने हामी यो पार्टी वा ऊ पार्टी भनेर लडेर विवाद गरेर के अर्थ रहन्छ?
अर्थ के रह्यो?
राष्ट्र मुख्य कुरा हो नि, होइन?
हो, त्यो ज्ञान नेताहरूमा छैन होला त्यो।
राष्ट्र मुख्य कुरा हो, होइन? राष्ट्र मुख्य कुरा हो, जनता मुख्य कुरा हो। यदि राष्ट्र र जनता को भावचनमा पऱ्यो भने हामी यो पार्टी र ऊ पार्टीले ठुलो पार्टी हुनु वा अर्को कोहीले सत्ता पाउनु र नपाउनुको के अर्थ रहन्छ, के मूल्य रहन्छ भन्दा यो प्रश्न आजको ज्वलन्त प्रश्न हो नेपालको राजनीतिमा। कि नेपालमा हामीले बहस गर्नुपर्ने हाम्रो देश, हाम्रो राष्ट्रिय स्वाधीनता सबभन्दा कमजोर हुँदैछ है
हो, यसको लागि त सबै को माओवादी, को कङ्ग्रेस, को एमाले, को के राजावादी, यी सबै चाहिँ एकै ठाउँमा आउनुपर्ने अवस्था
एकदम नै। कतिपय सन्दर्भमा नेताहरूको सत्ता स्वार्थको कारणले, सीमित सत्ता स्वार्थको कारणले पनि यस्तो स्थिति हुने गरिरहेको छ। जसरी पनि शक्ति लिनुपर्छ, जसरी पनि पावर लिनुपर्छ, जसरी पनि सत्तामा पुग्नुपर्छ भन्ने मनोविज्ञानले पनि यो
गरिराखेको छ।
यस्तो परिस्थिति ल्याइराखेको छ। के त्यो होइन है? राजनीति भनेको निष्ठा, मूल्य, मान्यता, होइन, विचार, आदर्श पनि हो नि, एजेन्डा, मुद्दा पनि हो नि, होइन?
त्यो अपेक्षा अहिले पनि गर्न त्यो अपेक्षा गर्न सक्छौँ अहिले पनि?
गर्नुपर्छ, नत्र त यसको के अर्थ हुन्छ? किनभने राजनीति यस्तै भद्रगोल हुने भने तपाईँ हेर्नु होला, राजनीति एकदम हामी त गरिराखेका छौँ बाबा, लगातार लडिराखेका छौँ, होइन?
हो, त्यसका लागि यहाँहरूले नेतृत्वलाई खबरदारी गर्न सक्नुहुन्छ। त्यसैका लागि तपाईँ बुढानीलकण्ठबाट आउँदाखेरि सार्वजनिक यातायातमा आउनुभयो होइन?
यसैको लागि एकदम एकदम म त सार्वजनिक यातायातमा आउने, किनभने जनताका हो नै।
सभासद भइसकेको व्यक्ति गाडी छैन।
म सभासद हुँदा पनि त्यसरी नै हिँड्ने, म सातो बाटो बस्थेँ, म सार्वजनिक टेम्पोमा चढेर संविधान संसद भवनमा आउँथेँ, संविधान सभामा आउँथेँ म।
यही जीवनशैली आम नेताहरूको भइदिएको थियो भने त यो बहस अहिले हामीले गर्नु पर्दैन थियो होला।
त्यो हुँदा पनि म हिजो जनयुद्ध लड्ने बेला मेरो जीवनशैली जे थियो अहिले पनि त्यही छ। म संसद हुँदा पनि त्यही थियो, किनभने म आफ्नो ग्राउन्डमा उभिएको छु। के म जुन ग्राउन्डबाट आएको हो नि पोलिटिक्समा, त्यो आफ्नो ग्राउन्डमा टेक्न छोड्नु हुँदैन भन्ने मेरो मान्यता हो। चाहे मन्त्री होस्, एकदम त्यो चाहे मन्त्री होस्, एकछिन मन्त्री होला, तर आफ्नो ग्राउन्ड कहिले छोड्नु हुँदैन।
तपाईँ त तिनै जनताको नेता हो नि त, होइन? हो,
भन्दा कोही जब मान्छेले आफ्नो ग्राउन्ड बिर्सिन्छ नि तब सकिन्छ। राजनीतिप्रतिको मान्छेको वितृष्णा, घृणा त्यहाँबाट पैदा हुन्छ। र राजनीतिमा मान्छेले नैतिक मूल्य बचाएर बस्नुपर्छ कि सार्वजनिक रूपमा औलो ठडाएर यसले भ्रष्टाचार गर्यो, ए अनैतिक भयो भन्ने सक्ने वातावरण बन्न दिनु हुँदैन। त्यो बन्ने वातावरण भयो भने क्या त त्यसको फेस गर्न सक्नु पर्यो, नसकेपछि या त राजनीति छोडिदिनु पर्यो।
त्यो मूल्य र मान्यताको राजनीति माओवादीले अब देखिने गरी गर्छ यो महाधिवेशन पछाडि? छोटोमा, एकदमै छोटोमा।
नै गर्नुपर्छ, नयाँ पुस्ता आउनुपर्छ, अब नयाँ जेनेरेसन आउनुपर्छ कि यो देश राजनीति यति विकृत भएको छ, दुर्गन्धित भएको छ, फोहोर भएको छ। तपाईँ बाटोमा सबै राजनीतिको वरिपरि दुर्गन्ध छ, हे दुर्गन्धित भयो, खतम भयो, राजनीति फोहोर भयो भनेर थुक्दै हिँडेर देश बन्छ त? बन्दैन नि। त्यो फोहोर साफ गर्ने हिम्मत त कसैले न कसैले गर्नु पर्यो नि। गमबुट लगाएर होइन, जे गर्नु भए पनि त्यो फोहोर उठाएर चाहिँ फाल्ने, डम्पिङ साइटसम्म फाल्ने हिम्मत गर्नुपर्छ राजनीतिमा।
ग्लोभ्स लगाएर
किनभने राजनीति दुर्गन्धित भएको छ, यो दुर्गन्धलाई फाल्नको लागि, यसलाई साफ गर्नुको लागि राजनीतिमा अझ राम्रो मान्छेहरू चाहियो, अझ इमान्दार मान्छे चाहियो, यसलाई साफ गर्नुपर्छ भन्ने सङ्कल्प बोकेका मान्छे चाहियो। नत्र भने त यिनै फोहोरीहरूले राज गरिरहेको छन्, अरू राम्रा मान्छेहरू पछाडि बसेर। किनभने राजनीति फोहोर भएपछि कुनै क्षेत्र पनि बन्दैन देशको, कुनै क्षेत्रमा तपाईँसँग जति क्षमता भए पनि राजनीति राम्रो भएन भने, राजनीति बिग्रियो भने तपाईँले यो देशमा केही पनि गर्न सक्नुहुन्न।
हो, ठिक छ, ठिक छ।
भन्दा पहिलो सफा त राजनीति गर्नु पर्यो।
यो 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 राजनीतिको विकृति फ्याल्ने यहाँहरूलाई चाहिँ आजको यो फागुन 1 गते यहाँहरूको एउटा पवित्र दिन जनयुद्ध दिवसबाट प्राप्त होस्, यही शुभेच्छासहित संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। राजनीतिलाई सफा गर्ने अभियानमा निरन्तर छौँ।
हजुर,
तपाईँहरूको साथ रहोस्, जनताको साथ रहोस्, किनभने हामी यो राजनीतिलाई, यो व्यवस्थालाई बदल्छौँ भनेर लागेका मान्छे हो। हामी यो व्यवस्थाबाट विकृत भयौँ भने हाम्रो औचित्य यो राजनीतिमा रहँदैन।
हस्।
हस्, धन्यवाद।
आज हामीले सरोकार संवादमा जनयुद्धलाई सम्झिने प्रयास गऱ्यौँ र सँगसँगै अहिले पछिल्लो पटक जुन एमसीसीले नेपालका राजनीतिक दलहरूमा देखेको विभाजन पछाडिको राजनीतिक तरङ्ग लगायतमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका एकजना युवा नेता, केन्द्रीय सदस्य हेमराज भण्डारी। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।